विपद व्यवस्थापन एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने विपदले सबभन्दा बढी प्रभाव पार्ने भनेको समाजमा सबभन्दा कमजोर वर्गलाई, समाजमा पछि परेको वर्गलाई, आर्थिक रूपले सामाजिक रूपले पछि परेको वर्गलाई अनि त्यसपछि लैङ्गिक हिसाबले महिलाहरू र बालबालिकाहरू प्रभावित हुने देखिन्छ। त्यही हुनाले यसको लागि यो सरकारी तहबाट नीतिहरू आवश्यक पर्छ। यो नीतिहरू पनि सङ्घीय सरकारको एउटा सङ्घीय नीति हुन्छ, त्यसपछि गएर प्रदेशको आफ्नै नीति हुन्छ र स्थानीय तहले पनि आफैले यसमा चाहिँ नीतिहरू तय गरेर लागू गर्ने गर्छन्।
स्थानीय सरकार भन्ने बित्तिकै एकदम जनतासँग प्रत्यक्ष रूपमा जोडिएको र उहाँहरूको आशाको धरोहर पनि स्थानीय सरकार भएको कारणले विपदको कुराहरूसँग पनि एकदम सम्बन्धित भएर स्थानीय तहहरूले काम गरिरहेको छ।
हामीले लैङ्गिक समानताको लागि हाम्रो नगरपालिकामा त्यस्तो विपद आइपरिहाल्यो भने हामीले विपद एउटा कोष खडा गरेका छौँ नगरपालिकाले विपद भनेर। त्यसमा हामीले जुन अहिले यो वर्ष हामीले 50 लाख विपद व्यवस्थापनको लागि कोष व्यवस्थापन गरेका छौँ।
विशेष गरेर महिला बालबालिका क्षेत्रहरूमा कसरी त्यसलाई जोखिमलाई न्यूनीकरण गर्ने, कसरी त्यो चाहिँ बचाउ गर्ने, कसरी त्यो चाहिँ उद्धार गर्ने, राहतहरू कसरी वितरण गर्ने, कसरी पुनर्स्थापना गर्ने भन्ने उसमा चाहिँ सबभन्दा पहिलो सवाल भनेको नै महिला र बालबालिका क्षेत्रमा जो चाहिँ अपाङ्गता भएको क्षेत्रमा जहाँ जसको चाहिँ त्यो चाहिँ पहुँचहरू कम छ, शारीरिक रूपले जो कमजोर छ, समाजमा सबभन्दा बढी पीडित जुन हुन सक्ने सम्भावना हुन्छ, त्यसैलाई ध्यान दिएर यस्ता कामहरू चाहिँ विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित कुराहरू, विपद जोखिमलाई व्यवस्थापन गर्ने सम्बन्धी कुराहरूमा चाहिँ अहिले विभिन्न तिनै तहको सरकारले कानुन बनाएर लागू गरिसकेको छ।
नगरपालिकाको स्थानीय तहले तत्कालै गर्नुपर्ने निर्णयहरूलाई हाम्रो समितिमा चाहिँ समन्वय गरेर जुन वर्गमा बढी यो विपदजन्य क्रियाकलापहरू हुन सक्छ त्यस्ता व्यक्तिहरूलाई उद्धार गर्नको लागि हामीले कार्यक्रमहरू ल्याएका छौँ। त्यो कार्यक्रम भनेको जस्तै तुरुन्तै कसैको घर पहिरो जान लाग्यो अथवा वृद्धहरू छन्, घरमा बस्न नसक्ने अवस्था भयो भने उहाँहरूलाई विभिन्न सामुदायिक स्थानहरूमा उहाँहरूलाई चाहिँ सार्ने, त्यस्तै गरेर विभिन्न पालहरू वितरण गर्ने अनि उहाँहरूको लागि चाहिँ खानापिना नभएको अवस्थामा नगरपालिकाले राहतको रूपमा वितरण गर्ने, उहाँहरूलाई औषधि उपचार गराउन पर्यो भने तुरुन्तै नगरपालिकाले हस्पिटलहरूसँग समन्वय गरेर उपचारहरू गराउने खालको कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ।
त्यो विपद व्यवस्थापन गर्नको निम्ति हामीले कार्यविधि बनाएका छौँ, कार्यविधि अनुसार हामी जान्छौँ हैन। त्यही पनि महिलाहरूको लागि फेरि हामीले छुट्टै लैङ्गिक कोष भनेर एउटा हामीले छुट्टै व्यवस्थापन गरेका छौँ। नेपाल सरकारले पनि त्यसमा केही रकम त्यो कोषमा राखिदिएको छ भने नगरपालिकादेखि पनि हामीले कोष खडा गरेका छौँ।
अब यो विपद भन्ने बित्तिकै जसको पहुँच पुग्दैन त्यही मान्छेहरू नै प्रायः विपदमा परेको देखिन्छ हैन। त्यस्ता व्यक्तिहरू भएको ठाउँहरूमा चाहिँ हामीले पहिल्यै हिउँदको बेलामा अथवा समय छँदा नै त्यो जोखिम आउन नदिनको लागि त्यहाँको पूर्वाधारहरूलाई बलियो बनाउने अनि उहाँहरूलाई सजग अवेरनेसको कार्यक्रमहरू ल्याउने अनि भइहाल्यो भने विपद भइहाल्यो भने उहाँहरूलाई बचाउको लागि तत्काल नगरपालिकाले के गर्न सक्छ, उहाँहरूले आफ्नो ज्यान अथवा आफ्नो वरिपरिको छिमेकीहरूलाई बचाउनको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई पहिल्यैदेखि सचेत गराएर अनि भइहालेको खण्डमा चाहिँ उहाँहरूलाई राहतको कार्यक्रमहरू प्याकेजहरू दिएर उद्धार गर्ने कार्यहरूमा चाहिँ हामीले अगाडि बढाएका छौँ।
यो विपद व्यवस्थापनसँग सम्बन्धित संरचनाहरू पनि तयार भइसकेको छ, सङ्घमा पनि त्यो चाहिँ व्यवस्था छ र त्यो प्रदेशमा पनि त्यो प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा एउटा समिति छ, त्यसले काम गर्छ भनेपछि स्थानीय तहमा पनि स्थानीय विपद व्यवस्थापन समिति बनाएर त्यसले काम गरिरहेको छ। त्यसपछि गएर त्यसलाई चाहिँ योजना, बजेट र कार्यक्रममा समावेश गर्नको लागि स्थानीय तहको योजना तर्जुमासँग सम्बन्धित दिग्दर्शनमा पनि विशेष गरेर यो वन तथा वातावरण क्षेत्र समेटेको छ। र यी सबै समेट्दाखेरि तिन चारवटा कुरा क्रस कटिङ इस्युहरू हुन्छ। हामीले स्थानीय तहमा खास गरेर बालमैत्री स्थानीय शासन, त्यसपछि वातावरण मैत्री स्थानीय शासन, त्यसपछि गएर लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति र यी विषयहरूमा यावत विषयहरू चाहिँ विपद व्यवस्थापनको पाटोलाई सँगसँगै जोडेर लगिरहेको अवस्था छ।